आज मङ्सिर 25 गते रामपुर फुटबल एकाडेमीको आयोजनामा जिल्ला फुटबल सङ्घ पाल्पाले ग्रासरुटदेखि नै फुटबल विकास गर्ने उद्देश्यले फिफा फुटबल फर स्कुल कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा 7वटा विभिन्न स्कुललाई फुटबल वितरण गरिएको छ। कार्यक्रममा जिल्ला फुटबल सङ्घ पाल्पाका अध्यक्ष प्रणयजङ राणा र रामपुर नगरपालिकाका मेयर रमण बहादुर थापाको उपस्थितिमा भएको थियो।
आज फिफा फुटबल फर स्कुल यो प्रोग्रामको लागि जिल्ला फुटबल प्रशिक्षक उहाँ रितेश मल्लजी पनि आउनुभएको छ। उहाँसँग म छोटो कुराकानी गर्छु। नमस्ते हजुर।
हजुर नमस्ते।
आज यो फिफा फुटबल फर स्कुल एउटा प्रोग्राम अर्गनाइज गरिरहेको छ, जुन स्कुलहरूलाई फुटबल वितरण र उहाँहरूको यो फुटबल विकासको लागि प्रशिक्षण होइन, यसमा हजुरको भूमिका कस्तो छ र फुटबल विकासको लागि हजुरहरूको भावी योजना के छ?
अब यस्तो छ, यो फुटबल यो स्कुलबाट चाहिँ यो स्कुलको लागि चाहिँ जुन बल दिएको छ यो फिफाले चाहिँ, अब हामीले चाहिँ यो जिल्ला जिल्लामा पनि स्कुलबाट पनि खेलाडी उत्पादन गर्नको लागि चाहिँ हामीले चाहिँ स्कुलबाट चाहिँ सहयोग हुन्छ भनेर चाहिँ यो चाहिँ अब एउटा जिल्लाको लागि चाहिँ फुटबल विकासको लागि चाहिँ यो मेन चाहिँ एउटा ग्रासरुट भनौँ न, अब यो ग्रासरुट लेभलै भन्छ होइन। अब यो स्कुलबाट नै खेलाडीहरू चाहिँ उत्पादन गर्ने र जिल्लाबाट चाहिँ अनि हामीले नेसनल हामीले चाहिँ राष्ट्रियसम्म चाहिँ खेलाडी उत्पादनलाई चाहिँ त्यही सहयोग पुग्छ भनेर चाहिँ अब हामीले चाहिँ यो चाहिँ फिफा फर स्कुलको लागि चाहिँ फिफाले चाहिँ यो प्रोग्राम चाहिँ राखेको हो।
पाल्पा रामपुर फुटबल गेम अथवा खेल भन्ने बित्तिकै तपाईँहरूको मानसपटलमा के आउँछ? अनिल शाही जो पाल्पाको यो रामपुर कालीगण्डकी बेसीमै फुटबलको यो विकासको लागि, फुटबल खेलको विकासको लागि अहोरात्र खटिनु भएको छ र उहाँ रामपुर फुटबल एकाडेमीको सञ्चालक र आजको होइन फुटबल फर स्कुल भन्ने प्रोग्रामको सञ्चालक अथवा उहाँ संयोजक पनि हुनुहुन्छ। आज छोटो कुराकानी उहाँसँग गर्दैछु। हजुर नमस्ते।
हजुर नमस्ते।
अनि आजको यो प्रोग्राम छ जुन फिफा फुटबल फर स्कुल, यो प्रोग्राम गर्नेको उद्देश्य र अनि यसको भोलि आउने कार्यको उद्देश्य के थियो?
यो चाहिँ फिफा फुटबल फर स्कुल भन्ने प्रोग्राम चाहिँ यो फिफाले 100 भन्दा धेरै देशहरूमा गरिरहेको कार्यक्रम हो। यो चाहिँ हाम्रो देश नेपालमा चाहिँ चौथो पाँचौँमा परेछ रोटेसन वाइज जाँदाखेरि। यो चाहिँ हाम्रो विश्व फुटबल महासङ्घले गरेको कार्यक्रम। यो चाहिँ फुटबल ग्रासरुटबाटै, स्कुलबाटै, स्कुलको सानो लेभलबाटै फुटबलको विकास गर्नुपर्छ भनेर फिफाले गरेको प्रोग्राम। मैले चाहिँ यसको ट्रेनिङ चाहिँ हाम्रो चाहिँ एन्फा कम्प्लेक्समा भएको थियो त्यति बेला। अहिले चाहिँ त्यो जिल्ला प्रत्येक जिल्ला वाइज गर्दै गर्दा पाल्पा जिल्लाको कार्यक्रम तानसिनमा भइसकेको छ। अहिले चाहिँ आज चाहिँ पाल्पाको रामपुरमा चाहिँ आज हामीले यहाँ गरेर 7वटा स्कुललाई बल वितरण गर्ने कार्यक्रमसहित अब सानो डेमोहरू सब स्कुलको टिचरहरू प्लस विद्यार्थीहरूलाई सिकाएर हामीले बल हस्तान्तरण गरिसकेका छौँ। यसमा चाहिँ हाम्रो कस्तो थियो भन्दा फर्म खुलेको थियो। हामीले सोसल मिडियाबाटै हामीले चाहिँ फेसबुकबाटै अब जिल्लाले हालेको पोस्टहरूमा हामीले सेयर गरेर सबै स्कुल भनेको, सबै स्कुलले थाहा पाउनु भयो भएन। कतिपय स्कुललाई हामीले भनेको पनि थियौँ। कतिपय अब निजी बोर्डिङहरूलाई प्याप्सनले जिल्लाको निजी बोर्डिङ स्कुलहरूको त्यो प्याप्सनबाटै हामीले चाहिँ त्यहाँ सर्कुलेसन गरेछौँ भन्नुभयो अध्यक्षज्यूले, फुटबल सङ्घ अध्यक्षज्यूले। त्यसपछि हामीले चाहिँ प्रत्येक स्कुललाई बोर्डिङहरूलाई चाहिँ भनेनौँ। अब स्कुलहरूलाई हामीले यहाँको नजिकको तल्लो तल्लो बेल्टको स्कुलहरूलाई सबैलाई भनेर लगभग 7वटा फर्म भरिएको थियो। त्यसमा चाहिँ 7वटा, दुईवटा बोर्डिङ प्लस 5वटा सरकारी स्कुल गरेर 7वटा स्कुलले चाहिँ फर्म भरिनु भएको थियो।
रामपुर फुटबल पर्यायवाची शब्द अथवा व्यक्ति भनेर हामीले कसलाई चिनिन्छ भन्दाखेरि केशवराज श्रेष्ठ है। केशवराज श्रेष्ठ भन्ने बित्तिकै उहाँले आफ्नो किशोरावस्थादेखि अहिलेसम्म यो अवस्थासम्म आफ्नो सबै समय, आफ्नो जवानी भन्छ नि, एउटा फुटबलमा नै बिताउनु भएको छ। रामपुरको फुटबलको विकासको लागि बिताउनु भएको छ है। उहाँसँग आजको programme FIFA football for school एउटा प्रोग्राम अर्गनाइज भएको अवस्थामा उहाँसँग म छोटो कुराकानी गर्दैछु। हजुर नमस्ते।
नमस्ते दाइ।
हजुर, यो फिफा फुटबल फर स्कुल जुन प्रोग्राम आज अर्गनाइज भएर स्कुलहरूलाई फुटबल पनि वितरण गर्यो होइन, यो प्रोग्राम कुन उद्देश्यको लागि भएको थियो र तपाईँहरूको भावी योजनाहरू के थियो यसो बताइदिनुहोस् न।
सर्वप्रथम म धन्यवाद दिन चाहन्छु दाइलाई र यस कार्यक्रमलाई आयोजना गर्नुहुने एन्फालाई पनि म धन्यवाद दिन चाहन्छु र यसै ठाउँबाट फिफा फुटबल फर स्कुल भन्ने प्रोग्रामको प्रतिनिधित्व गरेर कोचको रूपमा जानुभएको अनिल शाही ठकुरीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा यस कार्यक्रम एकदम रामपुर नगरपालिका लगायत देशको सबै जिल्लाहरूमा आवश्यक थियो, जुन कार्यक्रम एन्फासँग कोअर्डिनेट गरेर फुटबलको सबैभन्दा ठुलो संस्था फिफाले गरेको छ। यो कार्यक्रम एकदम उदाहरणीय छ। यस कार्यक्रमले गाउँ गाउँमा रहेका विद्यालयहरूबाट नै ग्रासरुट लेभलका खेलाडीहरूलाई प्रशिक्षण गरेर एउटा सबल खेलाडी जुन राष्ट्रलाई चाहिने खेलाडीहरू उत्पादन हुने विश्वस्त छु र म एउटा प्रशिक्षकको नाताले पनि यो कार्यक्रम अत्यन्त आवश्यक रहेको म ठान्दछु।
एउटा समय थियो केशवराज श्रेष्ठ रामपुर एउटा बालबालिकाहरूलाई फुटबल प्रशिक्षण दिनुपर्छ भनेर अहोरात्र खटिनु भयो र एक्लै पनि अग्रसर भएर लाग्नु भएको थियो र त्यहाँ त्यो कालदेखि आजसम्म तपाईँको सङ्घर्षको विषय र तपाईँलाई कसले सहयोग गर्नुभयो, त्यो सहयोगको लागि बटुल्नको लागि तपाईँले कति सङ्घर्ष गर्नुभयो, त्यो विषय अलिकति बताइदिनुहोस् न।
वास्तवमा एउटा खेल जीवन मेरो लागि निकै स्मरणीय छ र मेरो कर्मथलोलाई नै यो रामपुर बनाएर बसिरहेको समयमा मैले चाहिँ विभिन्न सङ्घ संस्था र मेरो आदरणीय दाईहरू लगायत मेरो अग्रजहरूको सहयोगबाट जुन एउटा रामपुरमा पनि फुटबलको विकासको भावना लिएर प्रशिक्षणको कार्यक्रम गरेको थियो, जुन विगत 3-4 वर्ष अगाडि जुन म व्यक्तिगत लगायत दाईहरूको साथबाट मैले मेरै प्राङ्गण भन्नुपर्छ मटेरी ठुलोटार मटेरीमा मैले एउटा ट्रेनिङ सञ्चालन गरेको थियो। त्यसबाट पनि मैले केही खेलाडीहरू उत्पादन गरिरहेको थिएँ र आज यो कार्यक्रम देख्दाखेरि र जुन आफू सहभागी हुन पाउँदा म आफूलाई हर्षित मानेको छु र यस कार्यक्रमले सधैँ निरन्तरता पाओस् र विद्यार्थीहरू सबैले एउटा स्कुल स्तरबाट नै पनि प्रशिक्षणको कार्यक्रम पाइरहोस्, त्यो हेतुले नै यो बलहरू वितरण भएको छ।
हामी यो खेलकुद भन्ने बित्तिकै रामपुर नगरपालिकाले यो पछिल्लो समयमा खेलकुदको लागि निकै राम्रो उहाँहरूले एउटा योगदान पनि दिनुभएको छ, एउटा मिहिनेत पनि गर्नुभएको छ यो खेल विकासको लागि है। यो सँगसँगै नगर खेलकुद समितिका उहाँ अध्यक्ष पनि हुनुहुन्छ कमल सेन, उहाँसँग म छोटो कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्कार,
यो नगर खेलकुद भन्ने बित्तिकै होइन अलिकति हरेक किसिमको खेल आउँछ होइन, विशेष गरी हामीले रामपुरको लागि हेर्दाखेरि फुटबल नै छ होइन। यो विकासको लागि नगरले कस्तो कार्यक्रम योजना ल्याएको छ र आजको कार्यक्रम जुन फिफा फुटबल फर स्कुल छ यसलाई कसरी तपाईँहरूले समन्वय गर्नुभयो र अझ यसमा सहयोग तपाईँको कस्तो थियो?
धन्यवाद हजुरलाई। खास त यो अहिले हाम्रो नगर खेलकुद विकास समितिको सदस्य अनिल साईज्यू त्यो फुटबल हाम्रो भित्रको पनि अब उहाँ संयोजक हुनुहुन्छ र उहाँ मार्फत एउटा यहाँ फुटबल एकाडेमी पनि सञ्चालित छ र उहाँले केही दिन अगाडि यो इन्टर स्कुलको पनि एउटा राम्रो प्रोग्रामहरू सम्पन्न गरिसक्नु भएको छ। त्यसमा पनि हामी खेलकुद विकास समिति उहाँ हामी समन्वय गरेका थियौँ र अहिले फेरि यो स्कुलहरूलाई चाहिँ अब यो पाल्पा फुटबल सङ्घ यो एन्फा मार्फत पर्याप्त हामीले सबै खेल विधाहरूलाई चाहिँ समावेश गर्न नसकेको हो र हामीले अहिले आगामी दिनहरूमा हामीले चाहिँ त्यसलाई कसरी बढाउन सकिन्छ भन्ने कुरामा हाम्रो प्रयास जारी छ। त्यो एउटा प्रस्तावना हामीले पेस पनि गरिरहेका छौँ र अहिले सकेसम्म हामीले चाहिँ यो क्रिकेटको पालिका स्तरीय कार्यक्रमहरू आयोजना गर्नुपर्ने छ। गत वर्ष छुटेको थियो। फुटबलहरूलाई ग्रासरुटमै फोकस गर्ने सोच बनाएका छौँ। भलिबल अस्ति भर्खर हामीले यहाँ भम्बक युनाइटेडले पनि एउटा चाहिँ राष्ट्रिय स्तरकै कार्यक्रम गरिसक्यो। त्यसो हुँदाखेरि हामीले जुन जुन खालका गेमहरूलाई हामीले चाहिँ प्राथमिकतामा राख्न सकेका छैनौँ त्यसलाई बढी जोड दिने अनि इन्डिभिजुअल गेमहरूलाई बढी फोकस गरेर विद्यार्थीहरूलाई त्यहाँबाट चाहिँ अलिकति बढी खेलकुदमा आबद्ध गराउन सकियो भनेर यो समग्र रामपुरको चाहिँ परिणाम राम्रो आउँछ।